कारवाही गर्ने बित्तिकै त ओली जेल जानुपर्छ नि, किनभने ओलीका कार्यकर्ताले त्यहाँ बसाएको छ, विरोध पनि उनीहरूले नै गर्छ। त्यहाँ जसले त्यो नाममा, जसको नाममा चाहिँ त्यहाँ अहिले मुआवजा क्लेम हुन्छ, त्यो मान्छे पनि यिनीहरूकै पार्टीको छ कि कङ्ग्रेसको छ कि एमालेको छ कि प्रचण्डको पार्टीको छ, अर्को पार्टीको त छैन। राप्रपाको हुने कुरै भएन, उसको त केही चल्दै चल्दैन, हो कि होइन? यिनीहरूले नै गरेका हुन्, त्यसकारण चुइक्क बोलेन। त्यसैको लागि यो दुई तिहाई काम लागेको हो नि।
आफ्नो आफ्नो पुच्छर लुकाएर हिँडे।
अहिले हिँड्नु पऱ्यो, नभए त थुनिदिन्छ। अस्ति भर्खर सुजनले यो अस्ति ओलीलाई र रमेश लेखकलाई थुनिदिएको हुनाले यसपालि अब चाहिँ हामीले बोल्यौँ भनेदेखि त त्यहाँ त रेकर्ड छँदैछ होइन, त्यहाँ गएर थुनिन्छन्।
हामीलाई पनि थुन्छ।
त्यस कारणले जसले बोलेको छ यो क्यामेरामा मात्रै बोल्न सक्छ, हामी जस्तो ठाडो बोल्न सक्ने हिम्मत कसैको पनि छैन।
बालेन शाहको आदेशमा थापाथली लगायत काठमाडौँको विभिन्न सुकुम्बासी बस्तीमा डोजर चल्यो। वर्षौँदेखि राजनीतिक दलहरूले हटाउन नसकेको यो सुकुम्बासी बस्तीलाई बालेन शाहले एउटै आदेशमा सबै अहिले हटाउन खोजिरहेको दृश्यलाई।
हामी सुरुदेखि नै यो सरकार गठन भएको एक महिना पनि भएको छैन, पुगेको छैन भनौँ न। सुरु दिनदेखि नै हामी सरकार प्रमुखले राष्ट्रको नाममा सन्देश दिनुपर्छ, सन्देश दिनुपर्छ, जनतामा विश्वास दिलाउनुपर्छ, अनि मात्रै शासन गर्न सजिलो हुन्छ, देश चलाउन सजिलो हुन्छ। अझ त्यो सन्देशमा सर्वपक्षीय एउटा मिटिङ राख्नु भनेर हामीले सल्लाह दिइराखेको हो। आजको पेपरमा, गोर्खापत्रमा दुईटा हेडलाइनले मलाई आकर्षित गर्यो। एउटा, प्रधानमन्त्रीले मुख खोले र सुकुम्बासीहरूले विरोध नगर्ने भए भनेर हेडलाइन छ।
हो हो
अर्को एउटा सानो क्याप्सनमा त्यसै सँगसँगै भारतको भ्रमणको तयारी सरकार गर्दैछ भनेर दुईटा चिज।
हो हो
हामीहरूले उठाएका सब्जेक्ट पनि यिनीहरू नै हो, होइन? सरकार प्रमुखले बोल्दाखेरि के हुँदो रहेछ भनेदेखि आज देखियो।
भन्ने कुरा आज देखियो।
हामी त्यो चिज अब बालेनले भारत जानुभन्दा पहिले चाहिँ देशको विश्वास जित्नुपर्छ, सर्वपक्षीय भेला गर्नुपर्छ, एउटा राष्ट्रिय नीति बनाउनुपर्छ, नभएदेखि भारतको भ्रमण अनिश्चित हुन्छ। त्यो चाहिँ याद राख। अहिले किन हामी सरकारको चाहिँ बालेनले चाहिँ राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ भनेर भनेदेखि अहिले भारत र नेपालको सबैभन्दा ठुलो कुरा नमिलेको कुरा चाहिँ यो बोर्डरको अशान्ति छ। भारतले के चाहेको छ पहिले त्यो बुझ्नुपर्छ बालेन र यो सरकारले। बारम्बार मोदीले सुशीलालाई भनेको अटल समर्थन के को लागि छ? यहाँ शान्ति र स्थिरताको लागि छ। बालेनलाई पर्सनली मोदीले फोन गरेर भनेको होइन, शान्ति र स्थिरताको लागि दृढ समर्थन छ भनेको एट एनी कस्ट हामीलाई चाहिन्छ। अब कुन कुन चिजले यहाँ शान्ति र अस्थिरता हुन्छ त्यो चिजको यिनीहरूले सुरुवात नगरिकन, जनतालाई विश्वास नदिलाइकन त्यो भारतको भिजिटको कुनै औचित्य छैन। भारतले दिँदा पनि दिँदैन, त्यो चाहिँ याद राख्नु।
जस्तो अब यो सुकुम्बासीकै कुरा गर्दाखेरिमा हिजोसम्म अवस्था अर्कै हुन्छ भनेर सबैले भनेका थिए। विभिन्न राजनीतिक पार्टीका या विपक्षी दलका व्यक्तिहरू पनि सुकुम्बासीलाई उचाल्नको लागि त्यो सुकुम्बासी बस्तीमा पनि पुगेका थिए। तर बेलुका पख बालेन शाहले फेसबुकमा लामै स्ट्याटस लेखिदियो, हामी सुकुम्बासी बस्ती उठाउने मात्रै होइन, हामी व्यवस्थापन पनि गर्छौँ भनिसकेपछि चाहिँ ती जो उचाल्न आएका राजनीतिक पार्टीका विपक्षी दलकादेखि विभिन्न घुसपैठियाहरू पनि आजको दृश्यमा त्यहाँ देखिएन। सुकुम्बासी बस्तीले पनि चुइक्क आवाज पनि उठाएनन् भनेपछि यो प्रभाव बालेन शाहको हिजोको त्यो फेसबुक स्ट्याटसबाटै हो भन्ने कुरो देखियो होइन?
त्यहाँ कस्तो थियो भनेदेखि जग्गा नाममा प्रमाणित हुन्थ्यो त्यो मान्छे नै छैन, तर अर्को मान्छे बसेको छ। आजको पनि त्यही चिज हो नि त।
हो।
तर त्यसले पैसा तिरेको हुन्छ, बिना पैसा तिरिकन त्यसले छोडेको हुँदैन। त्यो हुकुमवासी जुन चाहिँ हुन्छ त्यसले पाउने भयो मुआब्जा। मलाई समस्या पर्यो त्यस बेलामा त आर्मीले गरेको थियो, मुआब्जा पनि आर्मीलाई नै बाँड्न लगाइदिएको थियो मैले अघि।
हो।
मैले आर्मी लगाएर त्यो हुकुमवासीलाई बोलाएर त्यसको नाममा चेक काटेर अनि त्यसको पछाडि सही गर्न लगाएर अनि त्यो जुन सक्कली सुकुम्बासीको नाममा मैले खाता खोलेर पैसा हालिदिएको, त्यसरी मुआब्जा बाँडेको छु मैले। त्यस कारण मलाई इतिहास थाहा छ, यसको भित्री कुरा थाहा छ। त्यसकारण मैले जबसम्म प्रधानमन्त्रीले बोल्दैनन् तबसम्म यो सुकुम्बासी आयोगबाट त्यहाँ चाहिँ हिंसा नभइकन उठाउन सक्दैनन् भनेको थियो। जब त्यो सन्देशमा हुकुमवासीलाई कारवाही गर्ने भन्ने बित्तिकै त हुकुमवासी भनेको त सबै पार्टनर हो नि त, पोलिटिकल मान्छे हो नि त।
हो।
यो सुकुम्बासीको सबैभन्दा ठुलो हुकुमवासी भनेको ओली हो, प्रचण्ड हो, शेरबहादुर हो, कङ्ग्रेसका नेता हुन्, एमालेका नेता हुन्, प्रचण्डका नेता हुन्। तिनीहरूलाई जबसम्म सिस्नो पानी हालिँदैन तबसम्म यो सुकुम्बासी समस्या समाधान हुँदैन र गरिबीको रेखा मुनिको जनतालाई तपाईँ उठाउन पनि सक्नुहुन्न।
तपाईँले भने जस्तो सुकुम्बासीको सबभन्दा ठुलो हुकुमवासी ओली, देउवा, प्रचण्डहरू नै हुन् भन्ने कुरा। अरू बेलामा त यो सुकुम्बासी बस्ती हटाउने कुरा गर्दाखेरिमा बालेन शाहले महानगरमा मेयर हुँदाखेरिमा हटाउँछु भन्दाखेरिमा लगायत यो कुराहरू उठ्दै गर्दाखेरिमा बुरुक बुरुक हुन्थे नि एमाले, काङ्ग्रेस, माओवादीहरू, ओली, देउवा, प्रचण्ड, महेशहरू। अहिले बालेन शाहले यो हटाउन खोज्दाखेरिमा त चुइक्क पनि बोल्न सकेनन् नि यिनीहरू, किन?
त्यसमा त्यो अघि त्यो जुन सन्देश या जुन हेडलाइन थियो भाइले अझ ध्यान दिएन। कि कारवाही गर्ने बित्तिकै त ओली जेल जानुपर्छ नि, किनभने ओलीका कार्यकर्ताले त्यहाँ बसाएको छ, विरोध पनि उनीहरूले नै गर्छ।
हुकुमवासीलाई कारवाही गर्ने। हो।
त्यहाँ जसले त्यो नाममा, जसको नाममा चाहिँ त्यहाँ अहिले मुआब्जा क्लेम हुन्छ त्यो मान्छे पनि यिनीहरूकै पार्टीको छ कि कङ्ग्रेसको छ कि एमालेको छ कि प्रचण्डको पार्टीको छ, अर्को पार्टीको त छैन। राप्रपाको हुने कुरै भएन, उसको त केही चल्दै चल्दैन, हो कि होइन?
हो।
यिनीहरूले नै गरेका हुन्। त्यसकारण चुइक्क बोलेन, त्यसैको लागि यो दुई तिहाई काम लागेको हो नि।
आफ्नो आफ्नो पुच्छर लुकाएर हिँडे,
अहिले हिँड्नु पऱ्यो, नभए त सुनिदिन्छ। अस्ति भर्खर सुजनले यो अस्ति ओलीलाई र रमेश लेखकलाई थुनिदिएको हुनाले यसपालि अब चाहिँ हामीले बोल्यौँ भनेदेखि त त्यहाँ त रेकर्ड छँदैछ होइन, त्यहाँ गएर थुनिन्छन्।
हामीलाई पनि थुन्छ।
त्यस कारणले जसले बोलेको छ यो क्यामेरामा मात्रै बोल्न सक्छ, हामी जस्तो ठाडो बोल्न सक्ने हिम्मत कसैको पनि छैन। अहिले कुनै पनि तपाईँ के अरे विश्लेषकलाई सोध्नुभयो भने हामी त कार्यक्रम चलाएको छ, त्यस कारणले डर लाग्दैन। त्यो विश्लेषकलाई सोध्नुहोस् त, हामीले अहिले भनेको कुरा यो सबैभन्दा ठुलो हुकुमवासी भनेको ओली हो, शेरबहादुर हो, कङ्ग्रेसको अहिले त्यो जो सभापति छ गगन, उसले जिम्मेवारी लिनुपर्छ, किनभने त्यही पार्टीको अहिले सभापति हो नि त। शेरबहादुर छैन भनेदेखि त्यसको जिम्मेवारी, त्यसको दण्ड गगनले पाउनुपर्छ। त्यसै पार्टी सभापति हुन पाइन्छ? त्यो पार्टीले गरेको दोष त त्यो सभापतिले जिम्मा लिनुपर्छ नि। त्यस्तै प्रचण्डलाई अब जेल हाल्नुपर्छ। उसको पालोमा यो 22-20 वर्ष त भयो नि आज, हो कि होइन?
हो।
20 वर्षको चाहिँ पाप त जति जग्गा बाँडेको छ कम बाँडेको छैन नि, के अरे प्रचण्डले पनि। यी सबै तिनटै मिलेर गरेको।
हो।
त्यसैले त 12 बुँदे चाहिँ फ्याल्नुपर्छ, यी नेता फ्याल्नुपर्छ, नेता मात्रै फ्यालेर हुँदैन, 12 बुँदे फ्याल्नुपर्छ। यो संविधानै होइन, यो लुट गर्ने तन्त्र हो, यो यसलाई फेर्नुपर्छ भनेर मैले त्यसै भनेको छु त।
तपाईँले भन्नुभयो जुन ओलीलाई र लेखकलाई अस्ति जेल हालिदिएको कारणले आज यो सुकुम्बासी बस्तीमा ती पार्टीका नेताहरू, कार्यकर्ताहरू चुइक्क बोल्न सकेनन्। त्यो हिसाबले हेर्दाखेरिमा यो जुन आज यो समयमा सरकार बनेको ठ्याक्कै एक महिना जतिको बिचमा सरकारले यो सुकुम्बासी बस्तीमाथि गरेको आक्रमण योजनाबद्ध तयारी हो कि पावरको दम्ब हो बालेन शाहको? यो
यो सही अप्रोच हो क्या।
योजनाबद्ध नै हो यो।
योजनाबद्ध पनि नभनौँ, यो समस्या थियो। यिनै समस्याहरूलाई के होइन, ठिक हो नि, ठिक भनौँ कि नभनौँ, तर के हो भने यिनै चिजहरू समाधान गर्नको लागि यो 2/3 दिएको हो नि।
समय ठिक थियो?
कति भन्नु मैले, यो बालेनलाई दिएको होइन, यो रविलाई दिएको होइन, यो जेनेरेसनलाई दिएको। बालेनले आज उनीले गरेको आजको जुन क्रियाकलाप छ, जुन रिजल्ट छ, त्यसले यहाँ मात्रै होइन, नेपाल अधिराजभरि जहाँ जहाँ सुकुम्बासी छन्, लाखौँ छन्, लाखौँ छन् भाइ।
अब तिनीहरूले आफ्नो व्यवस्था गर्दै गर्छन्।
अब उनीहरूले के बुझ्नु भनेदेखि हामी हुकुमबासीमा प्रमाणित भयो भने हामीले मुआब्जा क्लेम गर्न जानु हुँदैन, कसरी बसेका छन् त्यो पनि थाहा हुन्छ। यसको सबैभन्दा ठुलो असर तराईमा पर्छ।
हो।
यो हेर्दै जानु, यो राम्रो भएको छ। त्यसैले मैले जब बालेनको मनमा के छ, सरकारको मनमा के छ भन्ने ती सुकुम्बासीले थाहा पाएपछि उनीहरूले सहयोग गरे। त्यसैले डेमोक्रेसीमा जनतासँग सरकार प्रमुखले सम्पर्कमा बस्नुपर्छ, त्यो नै सबैभन्दा ठुलो शक्ति हो। आज सुकुम्बासीले त्यहाँ विरोध गरेको भए आइहाल्थे नि ओलीका मान्छे त्यहाँ
घुसपेटी गर्न आउँथे,
आउँथे नि, होइन? तर बालेनले बोलिदिइसकेपछि, प्रधानमन्त्रीले बोलिदिइसकेपछि त्यहाँ तिमीहरूलाई चाहिँ जेल हाल्छौँ भनेको हो नि। त्यो त पोलिटिकल ल्याङ्ग्वेज त त्यो हो नि त, शासकको ल्याङ्ग्वेज त्यो हो नि।
हो।
त्यो गरे भन्दैछु त नि। अब उनले अब देशको नाममा सम्बोधन गर्नुपर्छ। म त भन्दैछु नि, जति ढिलो गर्छन् त्यति अप्ठ्यारो पर्छ।
अब जस्तो बालेन शाहले बोलेको कारणले यो त आजको जुन सुकुम्बासी हटाउने क्रियाकलाप शान्तिपूर्ण भयो, कुनै अवरोध व्यवधान केही पनि भएन। यो अगाडिदेखि चाहिँ मान्छेहरूले भन्थे सुकुम्बासी समस्या भनेको राष्ट्रिय समस्या हो, यो निकै ठुलो समस्या हो, यो सानोतिनो सानोतिनो तरिकाले सानोतिनो आँकेर यो समस्या समाधान हुने चिजै होइन, यो त धेरै ठुलो तयारी गर्नुपर्छ, वर्षौँ लाग्छ यो सुकुम्बासी समस्या समाधान गर्नको लागि भन्थे पहिलाका नेताहरूले। तर बालेन शाहले आज चालेको कदममा त त्यस्तो देखिएन नि, यो त त्यति ठुलो कुरो पनि होइन जस्तो देखियो नि।
अझ भाइले कुरै बुझेन मैले भनेको। सुकुम्बासी समस्याको जड नै कङ्ग्रेस हो, एमाले हो, प्रचण्ड हो, तिनीहरूलाई फ्यालिदिएपछि त जड त गइगएको थियो नि। खालि त्यो के थियो भनेदेखि त्यो साफ गर्न मात्रै बाँकी थियो। अपरेसन त भइसक्यो। अब होइन, जुन दिन सुदनले ऊ गर्यो, थुनिदियो ओलीलाई, त्यसैले यिनीहरूलाई काण्ड पुगिगयो नि त।
ए अपरेसन पहिल्यै भइसकेको थियो, जरा ढलिसकेको थियो, माथि ढल्न बाँकी थियो ओलीलाई।
यो त त्यही गर भनेर त 2/3 दिएको नि, वर्षौँ लाग्ने भएदेखि किन दिनु पर्थ्यो? म त यो स्प्लिट सेकेन्डको जमाना हो, यो के अरे औँलाको टुप्पोमा तपाईँले जे सोच्न चाहनुहुन्छ एक सेकेन्डको पनि फ्र्याक्सनमा तपाईँ केही अंशमा तपाईँले त्यसको नतिजा पाउनुहुन्छ। तपाईँहरूले डिसिजन गरेर त्यसलाई इम्प्लिमेन्ट गर्न पनि त्यही फ्र्याक्सन अफ सेकेन्डमा तपाईँ सक्नुहुन्छ भनेर म त भन्दैछु। जुन चिज हामीले जनतालाई बुझाउन खोज्दैछौँ त्यो चिज आज प्र्याक्टिकली सम्भव भइराखेको छ। त्यसकारण पनि हाम्रो यो अभियान पनि अलिकता पपुलर भएको जस्तो लाग्छ मलाई।
अब यो काठमाडौँको त ल ठिक छ हट्यो, देशैभरिको बालेन शाहले यही तरिकाले हटाउन सक्छन् सुकुम्बासी?
कि अब ट्रेन तयार भयो नि त, अब बाटो खुल्यो क्या, सिस्टम बस्यो। अब एउटै सिस्टम के हो भने त्यहाँ हुकुमबासी जति अब नआउने भए होइन, त्यहाँको सिडिओलाई, त्यहाँको चाहिँ सुरक्षा व्यवस्थालाई, खास गरी आर्मीलाई पनि हुकुमबासी त्यस्तो कसैले गर्न आयो भने लगेर ठाडै थुनिदिनु भनिदिनु, सिद्धिको नि कुरा।
थुन्दै
कोही पनि को आउँछ काठमाडौँमा बसेर तराईमा सुकुम्बासीको नाममा जग्गा लिएका छन्, मलाई थाहा छ नि, यही निजगढ एयरपोर्टमा छन्, त्यस्तालाई लगेर थुनिदिनु, त्यहाँ लिनै जाँदैन नि।
त्यो भए समाधान हुन्छ। त्यस्तो जग्गा पनि किनबेच हुन्छ?
किनबेच हुन्छ नि,
सुकुम्बासीको जग्गा किनबेच हुन्छ?
हुन्छ नि, तपाईँहरूलाई थाहै छैन अहिलेको त यो।
सरकारी जग्गा भने होइन त त्यो। अनि
त्यही त सरकारी जग्गा कसरी हुन्छ भन्ने म तपाईँहरूलाई बताइदिन्छु। हेर्नुहोस्, जग्गा बाँड्ने भयो सरकारले भनेर एउटा एरियामा भनेर भनेपछि आफ्ना मान्छेलाई, आफ्ना पार्टीका मान्छेलाई ल गाउँबाट लिएर जाऊ भनेर त्यहाँ बसाल्छ, होइन, गरिब हुन्छ। अनि त्यहाँ गएर उनीहरूले फाँड्छन्, अलिकता बनाउँछन्। त्यसपछि उनीहरूले के गर्छ भनेदेखि ती त कोही पनि सुकुम्बासी त हुँदैन, उनीहरूको त आफ्नै ठाउँमा हुन्छ, हो कि होइन? अनि त्यो चाहिँ उसको नाममा चाहिँ के अरे दर्ता चाहिँ हुन्छ, लाल पूर्जा दिएको हुँदैन। अब के भयो भनेदेखि मलाई जग्गा चाहियो, मसँग अलिकता पैसा भयो, अनि भाइले मलाई बेच्यो, नामसारी होइन, प्राइभेट कागज, व्यक्तिगत कागज,
नामसारी गरिदियो। ए ए मालपोतमा छैन।
कपाले कपाले तमसु माल लाल पूर्जै छैन त कताबाट आउँछ? मैले भनिनँ, त्यस्तो जग्गालाई मुआब्जा दिलाउने मान्छे म हुँ। त्यस्तो जग्गालाई त्यसको पनि सिस्टम छ, मैले त्यो सिस्टम बसालिदिएको छ। यो माधव नेपाल प्राइम मिनिस्टर हुँदाखेरि यो चिज मैले क्याबिनेट डिसिजन गराएर दिलाएको छु। यो सरकारलाई त्यो नजिर हुन्छ भनेको, सरकारले हाम्रो जसले सुनेको छ त्यसले सरकारको पनि मान्छेसँग समर्थकहरूले त पक्कै सुनेको छ होला, होइन? त्यो भनिदिनु त्यो नजिर छ। खालि के छ भने त्यो आत्मबल हुनु पर्यो, त्यो गर्ने नैतिकता हुनु पर्यो, अनि मात्रै सम्भव छ नि त यो चिज। अब मलाई सोध्ने हो भनेदेखि बालेनको सरकारलाई कसैले ढालेन भने अब यो सरकारले सुकुम्बासी आयोग गठन गरेर यही सिस्टम अगाडि बढायो भने यो समस्या समाधान हुन्छ र सक्कली गरिबले अब जग्गा पाउँछ।
वर्षौँ लाग्छ कि लाग्दैन यसको लागि?
लाग्दैन,
एक महिना,
एक वर्ष,
एक वर्ष भन्ने वर्षौँ थियो भने
वर्षौँ भनेको त एक वर्षभन्दा बेसीलाई भन्छ,
एक वर्षभित्रमा देशैभरिको सुकुम्बासी समस्या समाधान हुन्छ।
समाधान हुन सक्छ।
अब जस्तो केही समय केही वर्ष अगाडि बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेलामा पनि यो सुकुम्बासी समस्या समाधान गर्छु भनेर लाग्नुभएको थियो। उहाँले त सुकुम्बासीलाई राख्नको लागि भनेर घर नै व्यवस्थापन गरिसक्नु भएको थियो। तर त्यति बेलामा त उहाँ यो सुकुम्बासीहरू आफै जान मान्नु भएन भने हो कि के भएर त्यो बेला त बाबुराम भट्टराईले केही पनि गर्न सक्नु भएन नि। त्यसको कारण चाहिँ कि आफ्नै पार्टीभित्र नै हुकुमबासी भएर हो कि के भएर थियो त्यतिखेर?
त्यो प्रचण्ड नै हुकुमबासीको सरदार भएपछि, ओली सरदार भएपछि, शेरबहादुर सरदार भएपछि अनि बाबुरामको केही चल्छ? चल्दै चल्दैन। तिनीहरू किन त्यहाँ जान मानेन भनेदेखि उनीहरूको त यहाँ आफ्नै बाहिर घर छ, बसेका छन्, सहर छोडेर को अन्कन्टारमा जान्छ? त्यो सक्कली सुकुम्बासीलाई अहिलेकालाई दिनु नि, त्यहाँ गएर बस्छ नि,
अहिलेका जान्छन्?
जान्छन्। त्यहाँ बसको अब त बाटो पनि गइसक्यो होला होइन, बसको अनि यो माइक्रोहरूको यातायातको सुविधा भयो भने अहिले टाढाबाट पनि सहरमा गएर काम गर्ने त छन् नि त होइन। 20 किलोमिटर 25 किलोमिटर भारततिर त, बम्बेतिर, दिल्लीतिर, मद्रासतिर त 25-30 किलोमिटर जाने र 25-30 किलोमिटर आएर काम गर्ने त छन् नि त, छ कि छैन?
छन्।
अझ अमेरिकातिर जानु हो भने त 100-150 किलोमिटर टाढाबाट पनि काम गर्ने आउँछ। त्यो कल्चर अब काठमाडौँमा पनि डेभलप भइसक्यो,
जे होस्, अब बालेन शाहले मेयर हुँदाखेरि देखेको सुन्दर सहरको सपना अब पुरा हुँदैछ।
त्यो हुन्छ। लाइन लाग्यो, अब बालेन शाहलाई हटाएनन् भने
हटाउने त चान्सै छैन नि बालेन शाहलाई।
त्यही त म तपाईँ अहिले त्यो सब्जेक्टमा पस्नै चाहनु भएको छैन। मैले आज के भने
त्यो बोर्डरको कुरा
होइन, भारतको भिजिटको लागि सरकार तयार छ। यसको भित्री रहस्य सोध्नुहोस् न। आज दुईवटा मेरो विचारमा सुकुम्बासी सिद्धियो अघि, अब 5-10 मिनट यसमा मलाई बोल्न दिनु।
सुकुम्बासी समस्या भइसक्यो अब।
अब यहाँ शान्ति र स्थिरता कायम गरेन यो सरकारले, जस्तो यो समस्यामा बालेन पास भयो। अब शान्ति र स्थिरता ल्याउनको लागि बालेन सरकार अगर सफल भएन भनेदेखि उनी भारत जान पाउँदैनन्, यी नै ढालिदिन्छ। त्यो चाहिँ क्लियर कट लिनु। किन म भन्छु भनेदेखि भारतलाई कुनै हालतमा यहाँ शान्ति र स्थिरता चाहिएको छ। ऊ चाइनासँग लड्न तयार छैन, चाइना पनि भारतसँग लड्न तयार छैन।
हो।
हिजो मात्रै, अस्ति मात्रै एउटा भारत र चाइनालाई नर्क भनेर जुन ट्रम्पले बोलेको पनि होइन रहेछ। मैले त सिएनएनहरूमा हेर्न थालेँ नि भाइले भनेपछि, मैले मिस गरेको रहेछु। त्यो कसैको स्ट्याटसलाई उसले सेयर गरेको रहेछ आफ्नो एक्स ह्यान्डलबाट, होइन?
ए
त्यो झन् खतरनाक हो क्या। भनेपछि त्यो अब ट्रम्पको दिमागमा नभए पनि त्यो अब ट्रम्पको दिमागमा पस्यो। त्यसले के गर्यो थाहा छ? अहिले 40% त्यहाँका ठुल्ठुला IT कम्पनीहरू, ठुल्ठुला मल्टिनेसनल कन्स्ट्रक्सन कम्पनीहरू, ठुल्ठुला मल्टिनेसनल यी मेडिकल कन्सर्न्सहरूमा भारतीयहरू छन्, इभन नासामा पनि छन्, होइन? अहिलेका मोडर्न इन्डस्ट्रीमा पनि भारतीयहरूले नै कब्जा गरेको छ। त्यहाँ यसको विरोध भइसक्यो र 40%ले त्यहाँ सर्वे गर्दा, त्यहाँ त एकैछिनमा सर्वे हुन्छ होइन, डिजिटल सर्वे हुने हो नि, एउटा क्वेसन राखिदिन्छ, त्योमा 40% त्यस्ता चाहिँ प्रोफेसनल्सहरूले भारत हामी फर्किन्छौँ, अब भारतमै अमेरिकाभन्दा सिक्योरिटी भयो, जब पनि भयो, सब चिज पनि भयो, हाम्रै आफ्नै देशमा बसेर जुन चिजको लागि यहाँ आएका थियौँ हाम्रै कम्पनीहरू भारतमा इस्टाब्लिस हुँदैछन् भनेर अमेरिका खाली हुने भयो। अब त्यस्तो अवस्थामा ट्रम्प त पागल हो नि त। फेरि अर्को के छ ट्रम्पलाई हतार भने 1 मई भनेको आजको 6 दिनपछि त्यहाँ उसले त्यहाँको संसदलाई फेस गर्नुपर्छ। यो इरान वार अगाडि बढाउनको लागि उसले त्यहाँबाट चाहिँ स्वीकृति लिनुपर्छ त्यहाँको सदनमा है। त्यसमा 10 जना रिपब्लिकन सांसदहरूले हामी विरुद्धमा भोट हाल्छौँ भनिदिइसक्यो। त्यस कारणले यो 1 अप्रिलसम्ममा, 1 मेसम्ममा उसले केही न केही निष्कर्ष गर्नुपर्नेछ। कम्तीमा अरू केही नभए पनि त्यो 10 जना सांसदहरूलाई चाहिँ उसले वापस ल्याउनुपर्छ। उसँग टाइम यति मात्रै छ। त्यसैले उसले भारत र चाइनाले गरिदिँदाखेरि सहयोग गरेन भनेर ऊ बौलाएको हो, त्यो कारण त्यो है। त्यस्तै अब यसले यहाँ नेपालमा अहिले सर्जय गोर आउँदैछ, अस्ति भर्खर सहायक मन्त्री गएर गयो। भारतले के हेर्दैछ भनेदेखि यो सरकारले अमेरिकनहरूलाई यहाँ बेस दिन्छ कि दिँदैन र यहाँ अमेरिकन आउने बित्तिकै शान्ति र स्थिरता त हुँदैन।
हो,
त्यसकारण सुदन हट्नुमा एउटा मेन कारण त्यो हो।
सुदन हट्नुमा
मेन कारण थियो एउटा।
सुदन हट्नुमा अमेरिकी खेल छ र?
ऊ प्रो अमेरिकन सबै एक एक गरेर विकेट ढाल्दैछ त भन्दैछु त म। त्यसपछि नेक्स्ट अहिले ऊ हो के अरे स्वर्णिम हो, किनभने स्वर्णिमले यो गरेको छ, उसलाई अरू केही इन्ट्रेस्ट छैन है। उसलाई के थाहा छ भने बोर्डरमा अशान्ति भयो भने देशमा अशान्ति हुँदैन, त्यो चाहिँ उसलाई थाहा छ। किनभने अधिकांश जनसङ्ख्या ती छ र यो बोर्डर अशान्त भयो भनेदेखि काठमाडौँ ठप्प हुन्छ। त्यो भारतले केही गर्नु पर्दैन। अब भारतले चाहिँ के गर्न खोज्दैछ, वार्निङ दिएको छ, त्यस कारणले त्यो न्युज निकालेको हो। त्यो वार्निङ
अनि छ्यापछ्याप्ती आएको छ बालेन शाहले अब भारत भ्रमणको लागि तयारी गर्नको लागि परराष्ट्र मन्त्रालयबाट तयारी भइसक्यो भन्ने कुरा आइरहेछ अहिले।
भएको छैन। त्यो चाहिँ यो के हो भनेदेखि यो उसले जुन भनेको छ कि के अरे अफिसियल निम्तो आएकै छैन।
आएको छैन?
हाम्रो नेपाली, मेरो कुरा त सुन्नु पहिले हो कि अफिसियल भनेको के आउँछ, के भनेको छ मोरिससमा जयशङ्करले, हाम्रो परराष्ट्र सचिव आउँछ, त्यहाँ एजेन्डा तय गर्छ, भविष्यको एजेन्डा पनि तय गर्छ, त्यसलाई हामीले डिस्कस गर्छौँ अनि कमन ग्राउन्ड निकाल्छौँ, अनि तपाईँ आउनुहोस्, तपाईँलाई निम्तो गर्छौँ भनेर हाम्रो परराष्ट्र मन्त्रीलाई, अनि मात्रै बालेन जाने हो।
नआइकन किन तयारी गरे त?
अघि अब बालेनले पनि दुई तिनवटा चिज गर्नुपर्छ। तयारी भनेको चिज त्यहाँ के को तयारी हो कि एउटा तयारी के हो भनेदेखि यो बोर्डरको यो एउटा नयाँ एउटा डिसिजन गर्नु पर्यो।
यसमा धेरै चर्चा सुरु भइसक्यो भारतमा, तपाईँहरू हेर्ने फुर्सदै पाउनुहुन्न। त त्यहाँ के भएको छ भने त्यहाँका जति पनि जनता छन् उनीहरूको चुलो बल्न अप्ठ्यारो भयो अब, किनभने 60 रुपियाँमा चिनी पाउँथ्यो बाहिर पारिपट्टि होइन, त्यो अब 150 पर्ने भयो। अब त्यहाँ गएर चाहिँ छोराछोरीलाई कपडा किन्नु पर्दाखेरि 200 रुपियाँले आउने, यहाँ 600 रुपियाँ पर्ने भयो। त उसको छोराछोरी नाङ्गे हुने भयो, उसको छोराछोरीले खान नपाउने भयो। रोजमर्राको चिज भनेको त्यो चिज हो नि त। यहाँ पारिपट्टि गयो भने लुगा धुने साबुन आधी दाममा पाइन्छ। अब भारतले के गरेको छ भनेदेखि उसले यहाँ मान्छेले भन्छन् नि यो गोल्छा उसको समात्यो या बतासलाई समात्यो या कसलाई समात्यो भने भारतले चाहिँ इन्टरफियर गर्छ भने ऊ चाहन्छ ऊ यिनीहरू समातियोस् हो त नि।
समातियोस्। त्यो समातिएदेखि आफूले हस्तक्षेप गर्न पाउँछ भनेर कसो?
होइन, के हुन्छ भने यहाँ जुन ब्रह्मलुट भएको छ, मैले भने नि त्यहाँ एक पैसा ट्याक्स लाग्दैन, फ्याक्ट्रीको प्राइसमा पाउँछ। त्यो भारतले निकालिदिन्छ डाटा, व्हाइट पेपर निकालिदिन्छ, कति नाफा खाएका छन् भाइहरूलाई थाहा हुन्छ। त्यसपछि त विद्रोह हुन्छ। त्यो विद्रोह हुनुभन्दा बरु यिनीहरूलाई नै तह लगाइदियो। अहिले किन यो कसले यो कुरा बाहिर निकाल्दैछ भनेदेखि भाइहरूलाई थाहा हुँदैन। फेरि मलाई चाहिँ नभन्नु, म त उनीहरूले के भनेको छु बुझ्छु र म भनिदिन्छु हो कि। यहाँ यिनीहरूले ब्रह्मलुट गरेको छ। यी के अरे शेखरहरू भयो, भट्टहरू भए, यी चौधरीहरू भए, यी बतासे आकाशे जे जे छन् मालपानी लुट गरेर भारत र नेपालको रिलेसन बिगारिदिएको छ।
बिचौलियाहरू, भट्टहरू।
यिनीहरूले भारतको अर्थतन्त्र चलाएको छ। यिनीहरू त एउटा सहरको एउटा धनी बराबर पनि छैनन् नि। यिनीहरूको ब्ल्याक मनी चाहिएको छ, भारतलाई चाहिएको छैन नि। यिनीहरू त कमाएको सबै भारतीय हो नि। यिनीहरूलाई ढिम्री कसिदिँदैछ। यिनीहरूको अर्को जुन आम्दानीको स्रोत भनेको जस्तो सोयाबिन तेल लिएर आउने, सुपारी लिएर आएर भारतमा पेल्ने जुन बजारमा गर्ने, त्यो रोकिदिँदैछ। ऊ त चाहन्छ यिनीहरूलाई थुनिदियोस् भनेर। यो चाहिँ भ्रममा नपर्नुहोस्। त्यसले के हुन्छ भने उसलाई जसरी पनि चाहिँ यहाँ शान्ति र स्थिरता, शान्ति र स्थिरता कहिले आउँछ? आम जनताले आफ्नो पेट पाल्न सकोस्, आफ्नो छोराछोरी पाल्न सकोस्, आफ्नो छोराछोरीलाई के अरे हेल्थ केयर दिन सकोस्, आफ्नो छोराछोरीलाई एजुकेसन दिन चाहियो। आम मान्छेको सपना त्यति मात्रै हुन्छ। उसलाई महल चाहिएको छैन, उसलाई सुन चाहिएको छैन, त्यो सुजन जस्तालाई मात्रै हो, आम जनतालाई चाहिँदैन, हो कि होइन? त्यस कारणले जसले जसले यहाँ अस्थिरता गर्छ, एउटा विदेशी हस्तक्षेप, एउटा यो चाहिँ यो ब्रह्मलुट, यो दुईटा चिज नरोकिकन यहाँ शान्ति र स्थिरतै हुँदैन। त्यो भारतले राम्ररी बुझेको छ, चाइनाले राम्ररी बुझेको छ। त्यो चिज गर्न नदिएको हुनाले यो नर्क हो यो भारत र चाइना भनेर नेपाललाई भनेको छ नेपाली गएका छैनन्, नेपालीहरू बरु भारतीयहरू त्यो मेक्सिको भएर गएका छैन, नेपालीहरू त गएका छन् नि।
छैन। छ।
भुटानी शरणार्थी भएर कुनै भारतीय गएको छ? मेक्सिकोमा भारतीय तपाईँ भेट्नुहुन्छ? भेट्नुहुन्न नि। त्यहाँ मर्ने त कि त अफ्रिकन हुन्छन् कि नेपाली हुन्छ, हो कि होइन?
नेपाली हो।
अनि नेपाललाई चाहिँ नर्क किन भनेन? हाम्रा यहाँका ठुल्ठुला मै हुँ भन्ने नेताका बुहारीहरू गएर त्यहाँ सुत्केरी भएका छन्, हो कि होइन? यहाँका हिरोइनहरू गएर सुत्केरी भएका छन्, बरु भारतीयहरू भएका छन्। भारतीयहरू त क्वालिफाइड छन्, उनीहरू H1 visa पाउँछन्, गएको छ। यो के हो भनेदेखि नेपालमा उसको इन्ट्री रोकिदिएको छ अमेरिकाको।
अमेरिकाको
त्यो उसले राम्ररी थाहा छ। त्यो
इन्ट्री पाउनको लागि प्रयास गर्दैछ भनेपछि
होइन, त्यो उसले के सोचेको थियो भने भारतले इरान लडाइँमा मलाई साथ दिन्छ र चाइनासँग भिड्नलाई पनि दिएपछि उसले नेपालमा मेरो जुन इन्ट्रीलाई उसैले काम गरिदिन्छ भनेर।
इन्ट्री।
भाइहरूलाई याद छ कि छैन, मैले यो इन्डो पेसिफिकको चाहिँ कमान्डर आएर भेटेको, किन भेटेको त्यतिखेरै मैले भनेको थिएँ। ट्रम्पले दिएका वक्तव्यको पनि मैले व्याख्या गर्दै थिएँ, त्यतिखेर सबैले मलाई गाली गर्थे। आज त्यही चिज सही हुँदैछ नि त। फेरि मैले जस लिन खोजेको होइन, यो उमेरमा मलाई जस चाहिएको, मैले सही कुरा तपाईँहरूलाई बुझाइदिएँ। म त चाहन्छु कि यो सरकार कुनै हालतमा नढलोस्। अहिले तपाईँलाई थाहा छ, यही पार्टीभित्र बालेनलाई अविश्वासको प्रस्ताव राख्न के अरे चाल चलिसकेको छ, तपाईँहरूलाई थाहै छैन। भित्रभित्र त्यो खेल सुरु भइसकेको छ, सुरु भइसकेको छ।
पार्टीभित्रै है?
त्यसमा चाइना पनि छ, भारतको पनि समर्थन छ। किन छ भने जुन दिन बालेनले आफ्नो परराष्ट्र नीतिमा विदेशी हस्तक्षेप हामी स्वीकार्दैनौँ, नो फरेन इन्टरभेन्सन भनेर भन्दैन, तबसम्म चाइना र भारतले पत्याउँदैन। त्यसैले त ढिलो भयो, ढिलो भयो, ढिलो भयो भन्दैछु।
भनेपछि यो काण्डको कारणले सरकार ढल्छ कि भन्ने तपाईँलाई डर छ?
छैन, मलाई छैन, बालेनको कारणले, आफ्नै कारणले।
डर चाहिँ छैन।
अब
त्यही त, बालेनको यो शैलीको कारणले, बालेनले यो नभनेको कारणले, बालेनको कारणले उता भारतमा अस्थिरता हुने भएको कारणले सरकार ढल्छ कि?
भारतको अस्थिरता होइन, यहाँ कसले चाहेको छ भनेदेखि भारतको विपक्षी दल र यो जुन खाडी देशका जुन कट्टरपन्थी मुस्लिम सङ्गठन र मुस्लिम जुन आतङ्की सङ्गठनहरू, तिनीहरू मिलेर यहाँ भारत र नेपालको बिचमा चाहिँ खेल खेलिराखेको छ।
हो,
त्यसलाई अमेरिकाको समर्थन छ नि, त्यसबाट बाहिर निस्किनुपर्छ।
त्यसो भए सरकार
त्यो चिज कसले भन्ने त? मैले भनेर हुन्छ?
हुँदैन, बालेनले भन्नु पर्यो।
आज बालेनले त्यो हिजोको त्यो स्ट्याटस या जे बोल्यो होइन, त्यो मेसेज नदिएको भए आज त्यहाँ खुन खराबा हुन्थ्यो। त्यस्तै अब शान्ति र नेपाललाई सुदृढ बनाउने हो भने, अगाडि बढाउने हो भने हामीले दुई तिनवटा चिज गर्नुपर्छ। यो बोर्डरको यो चाहिँ जुन अहिले समस्या छ, यसमा एउटा निर्णय गर्नुपर्छ, उनीहरूले के के ल्याउन पाउने, जुन चिज व्यापारी दृष्टिकोणले ऊ भारत पनि त्यो जुन स्मग्लिङ भएर गएको छ त्यसबाट भारत पनि परेसान छ, त्यो चिज क्लियर गर्नुपर्छ र नो इन्टरफियरेन्सको परराष्ट्र नीति हामीले लिनुपर्छ। एक त्यो भयो भने तुरन्तै बोलाउँछ, तुरन्तै तुरन्तै।
भ्रमणमा।
एउटा चिज त्यो। अर्को चिज के छ भनेदेखि अब भोलि गएर भारत र चाइना र नेपाल मिलेर अगाडि गएन भनेदेखि जो जो यो चिजको विरोधमा हुन्छ, यो त नेपालको इन्ट्रेस्टको कुरा हो नि। शान्ति र स्थिरता नभइकन यहाँ देश हुन्छ त? अहिले त्यहाँ यो कुरा भएको हुनाले, शान्ति र स्थिरताको आधार भएको हुनाले आज के अरे सुकुम्बासीको समस्या बिना हिंसा भयो। त्यस्तै यहाँ हिंसा भएन भयो भनेदेखि त भोलि गरिबले त्यहाँ तराईको गरिबले खान पाएन त त्यहाँ हिंसा हुन्छ नि। त्यसको फाइदा कसले लिन्छ? यी पुराना पार्टीहरूले लिन्छ। महन्तजीले त भनिदिइसक्यो नि हामी तयार छौँ भनेर भनेको छ। त्यो अहिले भारतले रोकेको छ, भारतले रोकेको छ। किनभने भारतलाई थाहा छ कि यो सरकार ढल्यो भने फेरि उस्तै पुरानो सरकार आउँछ, हामीलाई अप्ठ्यारो पर्छ, त्यो पनि थाहा छ। यो बालेनले बुझ्नु। अब यो अमेरिकन मोह छ भने या अमेरिकालाई फेरि साथ लिएर जाने हो भनेदेखि यो उनको लागि घातक होइन, उनलाई मात्रै त, उनलाई त फ्यालेर फ्याल्ला, तर यो जेनेरेसन जुन चाहिँ छ तपाईँहरूलाई धोका हुन्छ। यो जेनेरेसनले धोका पायो भने हामी नेपालीलाई धोका हुन्छ, नेपाल रहन नसक्ला। त्यो चिज म बारम्बार बारम्बार भन्दैछु। आज यो जुन हामी तयारी गर्दैछौँ भनेको हो नि, अघि अहिले कुनै नयाँ के अरे कोही मान्छे त आएको छैन, सूचना पनि आएको छैन।
हो, केही आएको छैन, नयाँ सूचना पनि केही आएको छैन।
यो अहिले किन भन्न खोजेको भने गोर आउनुभन्दा पहिलेको समाचार हो यो कुरा, बुझ्यो?
हो।
त्यो गोर आउनुभन्दा पहिले नै यो चिजमा एउटा सरकारले निर्णय लिनुपर्छ। भारतलाई अझै पनि डर के छ भने अमेरिकन इन्फ्लुएन्समा हाम्रो अर्थमन्त्री छ, छ कि छैन? है, उसको त परिवारै उहीँ छ, हो कि होइन? अब परिवारलाई अप्ठ्यारो पारिदिन्छु भन्यो भनेदेखि उसले कि त राजीनामा गर्नुपर्छ। त्यस कारणले नेक्स्ट भिक्टिम भनेको चाइना र भारतको हो। यो चिज उसले सच्याउँछ कि सच्याउँदैन? अगर सच्याएन, अर्थ मन्त्रालयले सच्याएन भने बालेनले हटाउनुपर्छ।
अब फेरि रासोपाको अहिलेको सांसदहरूको दम्भ घमण्ड देख्दा पनि मान्छे आजित भइरहेका छन्। जो जो चुनाव जितेर आएका माननीय सांसदहरू थिए उनीहरूले गाउँ गाउँमा गएर अहिले दम्भ देखाइरहेछन्, घमण्ड देखाइरहेछन्। अहिले एउटा रासोपाबाट चुनाव जितेको विश्वराज पोखरेल पूर्व एआइजी पनि हुनुहुन्छ, उहाँको भिडियो निकै भाइरल भइरहेको छ। उहाँले आफ्नो जिल्लामा गएर एउटा हेडमास्टरलाई खुब थर्काउनु भएछ। कारण के रहेछ भन्दाखेरिमा हेडमास्टरले उहाँलाई स्वागत गर्न आउनु भएन रे। उहाँलाई स्वागत गर्न नआएको रिस हेडमास्टरमाथि पोख्दै उहाँले माननीय जस्तो मान्छे जिल्लामा आउँदा स्वागत गर्न आउनु पर्दैन, मलाई किन नमस्ते नगरेको, म विशिष्ट श्रेणीबाट रिटायर भएर म यता के चुनाव जितेर माननीय जस्तो मान्छेलाई तपाईँले मलाई त्यसरी व्यवस्था गर्न मिल्छ भनेर थर्काइरहेको भिडियो अहिले निकै चर्चामा छ। यो रासोपाको सांसदहरूको यो दम्बलाई कसरी लिनुहुन्छ तपाईँ?
अघि मैले के भनेको थियो, जबसम्म अमेरिकन इन्फ्लुएन्स, यो दम भनेको विदेशी इन्फ्लुएन्सको हो। भाइलाई अझ म एउटा इन्सिडेन्ट बताउँछु। लाउरे 3 वर्ष हङकङ बसेर आयो क्या, हाम्रै भोजपुरको एकजना। त्यसको बेला अब धरान विराटनगर त अब धरान त रिक्रुटिङ एरिया भएकै ठाउँ हो, अनि जोक थियो क्या। आएछ 3 वर्षपछि, अनि आमाले ढिँडो र मासु दिएछन् क्या। अनि उसले भन्दो रहेछ आमालाई, आमा what is this black black thing भनेछ क्या। अब अङ्ग्रेजी पनि थाहा छ, बुझेको छु भनेर आमालाई पनि ढाक लगाउने क्या, हो कि। अब what is this black black thing भने के भनिस् तैँले, यो कालो के हो भनेको, फटा यही खाएर त अहिले तिग्रे भएर चाहिँ के अरे आर्मीमा गइस्, बिर्सिस् तैँले ढिँडो भन्दाखेरि त हामीले त त्यो खाँदै खाँदैन, यो त खाने चिजै होइन भनेर भनेछ। खाँदैनस् भने भोकै बस भनेछ आमाले पनि, हो कि होइन? यस्तै हो यो आइजी भनेको, यस्तै हो यी पढे लेखेका मान्छेहरू भनेको। यो घमण्ड यो त्याग्नुपर्छ।
चुनाव जितेको घमण्ड हो यो?
त्यो होइन, पहिलेको आफ्नो संस्कार हो यो। यो यङ जेनेरेसनमा पनि छ।
चुनाव लड्न जाँदाखेरि नमस्ते नमस्ते गर्दै गएको थियो आफू, अहिले त्यो नमस्ते ब्याजसहित फिर्ता गरेन भनेर रिसाइरहेछन्।
त्यसले मैले भाइले अझै बुझेन, मैले जानी जानिकन यो लाउरेको कुरा भनेको हो कि होइन?
हो
त्यो आमाले दिएको जवाब सुन्नु भएन तपाईँले। मोरा यही कालो ढिँडो खाएर त तिग्रा तेरा तेत्रा भएर गोरेले लिएर गएर त अङ्ग्रेजी बोल्ने भइस्, आमालाई हकार्छस् भनेर भनेको हो नि। त्यो खानु दिन्न जा भन्ने त्यस्तो हुन्छ। जनताले त्यही गर्छ। त्यो हेडमास्टरलाई उसले जुन चिज गर्यो त्यही लाउरेको व्यवहार होइन, छोटो बुद्धि हो क्या यो, है। यो चिज त्याग्नुपर्छ। म त्यही चिज त बालेनलाई भन्छु, यो अमेरिकन कल्चर छोड, पर क्यापिटा इन्कमको कुरा गर्न छोड, पर पर्सनको इन्कमको कुरा गर, अनि मात्रै नेपालीले पत्याउँछ, नभए कसैले पनि पत्याउँदैन।
राइट टु रिकलको कुरा गर्थे क्या रासोपाले। अब जस्तो त्यो तरिकाले गाउँमा गएर, जिल्लामा गएर, आफ्नो चुनावी क्षेत्रमा गएर जनतालाई एउटा कर्मचारीलाई थर्काएको यस्तो कुरा आइसकेपछि अहिले सामाजिक सञ्जालमा बहस के भइरहेछ भने रासोपाले राइट टु रिकलको कुरा गर्थे, अब यस्ता अराजक यस्ता दम्बी सांसदलाई रिकल गर्नुपर्छ र रासोपाले भन्ने माग उठिरहेको छ। त्यो गर्न सक्छन् रवि लामिछानेले? अब
के अरे शब्दको पनि महत्त्व हुन्छ क्या, हरेक शब्दको एउटै एउटै अर्थ लागे पनि तर दुईटा अलग किन हुन्छ? किनभने केही न केही भिन्नता हुन्छ, होइन? राइट टु रिकल भनेको मैले पनि भनेको थिएँ हिजो कि अस्ति भाइकै उसमा उसले भनेको जस्तो, भरत जङ्गमजीले भने जस्तो लाग्छ।
भरत जङ्गमले भन्दै हो।
त्यो जसले पठायो त्यसलाई पो राइट टु रिकल छ त। त्यहाँ त पठाउने त त्यही हेडमास्टर जुन छ त्यही हेडमास्टरले पनि भोट हालेको होला, त्यहाँको जनताले भोट हालेको होला, तिनीहरूलाई मात्रै छ।
पठाएकै हो।
यही दुर्भाग्य छ क्या हामीहरूले यस्ता यस्ता नेता पाएका छौँ, त्यो नेपालीमा चाहिँ किन बोलाउने, किन भन्ने होइन? अब पार्टीबाट निकालिदिनुपर्छ,
पार्टीले कारवाही गर्छ भन्नु पर्यो कि?
भन्नुपर्छ होइन, निकालिदिनुपर्छ। मलाई सोध्ने हो भने यस्ताको आधारमा 21वां सदीको शासन चल्दैन नेपालमा। बालेनले पनि त्यही गल्ती गर्दैछन् नि, नबोली नबोली धन्न यो हिजो त्यति नभनेको आज त्यहाँ रक्तपात हुन्छ।
हिजो त बोल्दी।
अब सबैले बुझ्नु, स्वर्णिमले पनि बुझ्नु कि भारत जानुभन्दा पहिले यहाँ शान्ति र स्थिरताको जग बसालेन भने तिमीहरूको सरकार ढल्दैछ, त्यो तिमीहरूकै पार्टीभित्रबाट हुँदैछ। त्यसको लागि मैले अहिले गृहमन्त्री या परराष्ट्र मन्त्रीमा अमरेशलाई नियुक्ति गर भनेर मैले त्यसै भनेको छैन। त्यसको मतलब भारतले जे जे भन्छ त्यो त्यो गर भन्न खोजेको होइन। के के समस्या छ, ऊ एउटा सिजन पोलिटिसियन हो, तर उसले मात्रै पनि सक्दैन। उसले के गरिदिन्छ भने सर्वदलीय र सर्वपक्षीय समर्थन जोगाड गर्नलाई उसलाई प्रयोग गर। पार्टीले योग्यता अनुसार प्रयोग गर्नुपर्छ नि, योग्यता अनुसार क्षमता अनुसार चाहिँ त्योलाई काम पनि त्यही अनुसारले दिनुपर्छ होइन। मैले भनिहालेँ नि, कङ्ग्रेसको जरुरत छ सबैभन्दा ठुलो, त्यो गगनले सक्दैन। गगन ठ्याक्कै भारतले कुनै हालतमा पत्याउँदैन गगनलाई। ऊ रेजिस्टर्ड अमेरिकन लबीको हो, त्यो मैले भन्नु पर्दैन, धेरैले भनिसके, त्यसैलाई दोहोऱ्याइदिएको।
अमेरिकन।
गगनले पनि अप्ठ्यारो नमान्नु, ऊ नेपाली भएर चाहिँ कङ्ग्रेसको चाहिँ सभापति भएको भए यो चुनावमा हार्ने पनि थिएन। फेरि अब किन अमरेशको चाहिँ कुरा आउँछ, मैले नाम दिएको भने भारतको यो मोदीले अमरेशलाई पत्याउँदैन, त्यो पनि मलाई थाहा छ। विश्वास गर्दैन, पत्याउँदैन त, विश्वास त उसले क्रिएट गर्नु पर्यो नि, हो कि होइन? तर भारतीय पक्षलाई चाहिँ के चाहिँ छ भने यो भोलि भारत र अमेरिकाको बिचमा चुज गर्नु पर्यो, छान्नु पर्यो भने यसले भारतलाई छान्छ, अमेरिका जाँदैन।
यसले भारतै खान्छ।
त्यो गगनले गर्न सक्दैन, त्यस कारणले गगन चुनाव हारेको। मैले सुरुमै भाइ त मसँग त डेली आउँछ, सधैँ हामी विश्लेषण गर्छौँ, कुनै हालतमा गगनले जित्दैन भनेर मैले भनिदिएको हो कि होइन?
हो।
हो कि होइन? त्यस कारणले यस्ता यस्ता चिज छन्। अब गम्भीर भएर सोच्नु, अहिले के अरे बालेनले यो एउटा आजको जुन काण्ड भयो या जुन उनले सुकुम्बासी समस्यालाई जसरी ह्यान्डल गरे त्यसरी नै अब ह्यान्डल गर्नुपर्छ। अघि यो दम्बी मान्छे राख्नु हुँदैन। अहिले उनले कङ्ग्रेसबाट शेखरसँग कुरा गर्नुपर्छ, दुर्गालाई बोलाएर कुरा गर्नुपर्छ, अरू यहाँ सङ्घ संस्थानहरू छ तिनीहरूलाई बोलाएर सर्वपक्षीय भेला गर्नुपर्छ र अहिलेको उसलाई एउटा अनुभवी पोलिटिसियन चाहिएको छ र उसलाई सबैभन्दा मद्दत यो अवस्थामा मद्दत गर्ने मान्छे अमरेश हो। म अमरेशको फ्यान चाहिँ होइन, हेर्नुहोस्, अघि मैले जिन्दगीमा एकैपल्ट मात्रै भेटेको छु अमरेशलाई, त्यो पनि अस्ति मात्रै हो। फेरि मैले अमरेशको चाकरी गरेन। यो के हुन्छ भनेदेखि मान्छेले त्यो भएको भाइभित्र भएको योग्यता मैले निकाल्न सकेँ भने म सफल हो। तपाईँ पनि मलाई केही then दिन सक्नुहुन्न, होइन? तपाईँकै चाकरी गर्नु पर्यो भनेदेखि त म पनि फस्छु, तपाईँ पनि फस्नुहुन्छ। त्यस कारणले उसको योग्यता अनुसार, उसँग भएको क्षमता अनुसार काम लगाउनुपर्छ। अगर स्वर्णिमले एउटा दुवै पारीपट्टि र वारीपट्टिका जनतालाई मान्य हुने चाहिँ सोल्युसन निकालेनन् भनेदेखि के अरे अर्थमन्त्री पनि बालेनले चेन्ज गर्नुपर्छ। रविसँग नडराउनु, 182 जना छन् तिमीसँग, त्यो 182मा 150ले कम्तीमा पनि समर्थन गर्छ, त्यो मलाई थाहा छ। तर तिम्रो उद्देश्य के हुनुपर्छ भने नेपालमा शान्ति र स्थिरता ल्याउने हुनुपर्छ। तिमीले त्यतापट्टि लाग्यौ भने 182को 82ले नै साथ दिन्छ।